कर्णाली प्रकृतिको काव्य हो। यो भूगोल जहाँ हिमाल बोल्छ, खोलाले गीत गुन्जाउँछ अनि जनताको सङ्घर्ष मौन कविता बनेर बग्दछ। यसै सुन्दर भूगोलको गर्भमा लुकेको छ कालीकोट र कालीकोटको एक अप्रतिम खण्ड महाबै गाउँपालिका, जहाँ थुप्रिएका छन् चुनौतीहरू र फैलिएका छन् अनगिन्ती सम्भावनाहरू। 322 वर्ग किलोमिटरको फाँट महाबै गाउँपालिका साबिक चिलखाया, ओदनकु र गेला गाविसको समायोजनले जन्मिएको एउटा समर्पित प्रशासनिक संरचना। सातवटै वडाहरूले समेटेका छन् अलग्गै पहिचानहरू, तर कार्यालय भने एउटै छ वडा नम्बर 2 मा, जहाँ निर्णय बन्छ, नीति बन्छ र आशा बाँच्दछ।
जडीबुटी तथा औषधिजन्य बिरुवा लगाउनेलाई प्रोत्साहन गरिनेछ। गाउँपालिकाको हरियाली बचाइराख्न सामुदायिक वन विकासका लागि प्रोत्साहन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका जङ्गलमा हुने आगलागी रोक्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। बहुमूल्य तथा औषधिजन्य जडीबुटीको उत्पादन, सङ्कलन तथा प्रशोधन केन्द्र सञ्चालन गरिनेछ। यस क्षेत्रलाई पाइने दुर्लभ वन्यजन्तु रेड पान्डाको संरक्षणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी नीति। विपद व्यवस्थापन कोष निर्माण गरी विपद व्यवस्थापनका लागि परिचालन गरिनेछ। विकास योजना तथा कार्यक्रमलाई थप गुणस्तरीय एवं प्रभावकारी बनाइनेछ। कार्यपद्धतिलाई व्यवस्थित र खर्च प्रणालीलाई पारदर्शी बनाई समग्र कार्य सम्पादनमा स्तरमा सुधार गर्दै वित्तीय सुशासनमा प्रवर्धन गरिनेछ। सानातिना झैझगडा विवाद मिलाउने, टोलको सरसफाइ गर्ने, सार्वजनिक सम्पत्तिको अतिक्रमण रोक्ने, सार्वजनिक विकृति नियन्त्रण गर्न, सामाजिक अनुशासन कायम गर्न, उद्यमशील प्रबन्धन गरी सिप विकास गर्न पालिकाभित्र टोल विकास संस्थाहरू परिचालन गरिनेछ। न्यायिक समितिको कार्य सम्पादनलाई नागरिकले न्यायको अनुभूति गर्न पाउने गरी थप प्रभावकारी बनाउन इजलास निर्माण गरिनेछ। न्यायिक समितिको पदाधिकारीहरूको क्षमता विकासका लागि तालिमको प्रबन्ध गरिनेछ। यस गाउँपालिकाबाट भएका मुख्य मुख्य उपलब्धिहरूलाई आम नागरिकहरूमा सञ्चार गराउन पुस्तक तथा डकुमेन्ट्रीको रूपमा प्रकाशन गरिनेछ।
8323 सपना बोकेका अनुहारहरू कहिले डोको बोकेर खेतमा, कहिले भारी बोकेर हिमालतिर। जीवन यहाँ सरल छ, तर सजिलो होइन।
उज्यालो हुँदै भएर आएका।
ए, अहिलेसम्म यहीँ हुनुहुन्छ, खाना खानु भएको छैन भनेपछि?
खाना को दिन्छ सर, खाना अब यहाँबाट गएपछि खाने भयौँ, के गरौँ अब। यस्तै यस्तै छ दुःख। कालीकोटकी महिलाको कहिले सुख हुनेछ? सुख कहाँ पाइने छ कालीकोटकी महिलाको?
घर गेला जाने हेर्नुहोस्, कति 6 बजे बिहान आयो कि अहिले 1 बज्न लाग्यो।
हामी केही सुविधा ल्याउनु पायो, रोड ल्याउनु पायो, हामी केही सुख उदान भन्न आउँ। अब के गरौँ, आउने हो कि होइन, कहिले आउने हो? रोड आइदियो भने चाहिँ हामी सुख भइदियो भने चाहिँ हो।
कृषि, पशुपालन र आत्मनिर्भरता यिनै हुन् यहाँको जीवनधार।
सामूहिकता यहाँ धर्म जस्तै छ। भाषा, संस्कृति, रीतिथिति सबै मिलेर बनाउँछन् महाबैलाई एउटा जीवित सङ्ग्रहालय। पाँचवटा स्वास्थ्य संस्था छन्, तर हरेक सेवा सुगम छैन। एमबीबीएस डाक्टर छन्, तर बिरामीलाई पुग्ने बाटो छैन। जुन ठाउँमा बचाउनुको प्रयास डोकोमा हुन्छ, त्यहाँको स्वास्थ्य सेवा केवल उपचार होइन, पराक्रम हो।
सातैवटा वडामा चाहिँ स्वास्थ्य संस्थाहरू छन् र त्यहाँ रहेका मध्ये प्रसुति गृह 3वटा छ। उदानको स्वास्थ्य चौकी, महाबैया आधारभूत अस्पताल र गेला स्वास्थ्य चौकी कुनीमा भने क्षयरोग उपचार केन्द्र हाम्रो चाहिँ क्षयरोग बिरामीहरूलाई चाहिँ उपचार गरिने केन्द्रहरू पनि 3टा छन्। उदानको स्वास्थ्य चौकी घट्टेखोला, गेला स्वास्थ्य चौकी कुनी र महाबै आधारभूत अस्पताल उदामा छ भने सुरक्षित गर्भपतन सेवा हाम्रो आमाहरूको लागि चाहिँ अवाञ्छित रूपमा गर्भ रहन गएमा त्यसको चाहिँ सुरक्षित रूपमा चाहिँ हामीले गर्भपतन सेवा उपलब्ध गराउँछौँ। त्यो सेवा हाम्रो गेला स्वास्थ्य चौकी कुनीमा रहेको छ। त्यस्तै चाहिँ कुपोषित बच्चाहरूको लागि चाहिँ उपचार केन्द्र हाम्रा 2वटा छन्। त्यो उपचार केन्द्र भनेको गेला स्वास्थ्य चौकी कुनी र महाबै आधारभूत अस्पताल ओदामा रहेको छ भने हाम्रो चाहिँ सामान्य स्वास्थ्य संस्थाहरू र त्यहाँबाट के के सेवा सुविधाहरू उपलब्ध हुन्छ भन्ने कुराको जानकारी हाम्रो यति नै हो।
18वटा विद्यालयहरू छन् जुन ज्ञानको उज्यालो फैलाउन तत्पर छन्। शिक्षकहरू दिनहुँ पर्वतारोही जस्तै हिँड्छन्, ज्ञानको भरिया जस्तै। गुणस्तरीय शिक्षाको चाहना छ, तर प्राविधिक शिक्षा अझै टाढा छ। शैक्षिक सामग्री र छात्रवृत्तिले केही सहारा दिएको छ, तर उज्यालो पूर्ण बन्न अझै समय लाग्छ।
आधारभूत इसिडीमा जम्मा हाम्रो 330 जना छ इसिडी कक्षामा र जुन चाहिँ आधारभूत तह 1-5 मा हाम्रो 1338 जना छ र आधारभूत तह 6-8 मा चाहिँ हाम्रो 617 जना छ र माध्यमिक तहमा हाम्रो 448 गरेर जम्मा चाहिँ अहिलेसम्म हाम्रो 2733 जना विद्यार्थी चाहिँ हाम्रो गाउँपालिकामा इसिडीदेखि 12सम्म चाहिँ अध्ययनरत छन्। हाम्रो चाहिँ जम्मा स्थायी शिक्षक, अस्थायी शिक्षक, राहत, गाउँपालिका अनुदान, निजी स्रोत गरेर जम्मा चाहिँ त्यसपछि आएर विद्यालय परिसरहरू अनि विद्यालय सहयोगीहरू, बाल विकास केन्द्रहरू सबै गरेर जम्मा हाम्रो 181 जना चाहिँ हाम्रो चाहिँ शिक्षकहरूको विवरण रहेको छ, जसमा कर्मचारी लगायत सबै हुनुहुन्छ। र अब त्यसमा चाहिँ हाम्रो महाबी गाउँपालिकाको शिक्षाको समग्र अवस्थालाई हेर्दाखेरि चाहिँ जुन विद्यार्थी सङ्ख्याको अनुपातमा जुन माध्यमिक तह माथिल्लो तहमा चाहिँ शिक्षक दरबन्दीको अपुगता छ, जुन चाहिँ तल जुन तल्लो कक्षामा हो जुन चाहिँ विद्यार्थी सङ्ख्या एकदमै घट्दो क्रममा छ। र जुन चाहिँ हाम्रो महाबी गाउँपालिकाको अहिलेको शैक्षिक अवस्थालाई हेर्ने हो भने विद्यार्थीको चाहिँ लर्निङ एचिभमेन्ट भन्छ हामीले सिकाइ उपलब्धि एकदमै कमजोर देखिन्छ कि तपाईँको, किनभने विद्यार्थीहरू चाहिँ तपाईँको 7-8 कक्षामा पढ्छ तर उनीहरूलाई चाहिँ अझै पनि राम्रोसँग भनौँ न रिडिङहरू गर्न आउन्न, त्यसपछि आएर शुद्धसँग उच्चारण गर्न आउन्न, त्यो चाहिँ एकदमै समस्या छ। सबैभन्दा चाहिँ उनीहरूको सिकाइ उपलब्धि चाहिँ एकदमै कमजोर देखिन्छ, त्यो समस्याको रूपमा रहेको छ। अर्को भनेको दण्ड र पुरस्कारको यथोचित व्यवस्था पनि हुन सकेको छैन कि। अर्को भनेको सबैभन्दा ठुलो सबैभन्दा मेन पोइन्ट भनेको राजनीतिक प्रभाव एकदम बढ्दो छ कि। राजनीतिकरणले गलत कार्यका लागि समेत राजनीतिक संरक्षण गरिरहेछ कि फेरि।
यहाँको भूमि स्वर्ग हो, जहाँ महाबुताल छ, शान्तिको थुनिएको स्वरूप। स्याउ फारम कृषिको सौन्दर्य, सम्भावनाको उपवन। वन, पाखा, हिमाल, जसले रेड पान्डा जस्ता दुर्लभ प्राणीलाई ओत दिएको छ। तर यी सबै सौन्दर्यहरू पक्की सडक नपुगुन्जेल काँचुलीभित्रै थुनिएका छन्। खानेपानीका धाराहरू बग्दैछन्, सौर्य ऊर्जा बल्दैछ, विद्यालयहरू फुल्दैछन्, तर बाटो भने अझै अधुरो छ। विकासका नक्साहरू छन्, तर नक्सामा चित्रिएको बाटो अझै पहाडले थुनिएको छ। सङ्घ संस्था, सरकार र स्थानीय जनशक्तिको प्रयास साँच्चै उल्लेखनीय छ, तर गन्तव्य अझै पर छ।
महाबु लेक माथि गाह्रो हुने, तल चाहिँ ठुलो नदी लाग्ने भएको हुनाले यसलाई क्रस गर्नको लागि बेली ब्रिजसम्म सञ्चालनमा अहिलेसम्म ल्याइएको छ र बाँकी कामहरू गर्नका लागि विश्व बैङ्क मार्फत सेरावाडादेखि ओँदा हुँदै कोठाखोलासम्मको लागि 7 किलोमिटर बाटो अबको यो असार मसान्तसम्म ठेक्का भइसक्ने करिब 65 करोडको रणनैतिक महत्त्वको योजना ठेक्का भइसक्ने यो बेलाको कार्यक्रम रहेको छ। र बाँकी हामीले खास गरी यो बाटो महाबुदेखि पाद्माघाटसम्म अब यो सरकारी माथि राष्ट्रिय योजना आयोगले गर्ला भन्ने उद्देश्यले हामीले गेलातिर जोड दियौँ। तर अब गेलातिरको हकमा रिजल्ट नआए पनि सुधारको हिसाबले गेलादेखि हलानेसम्म बाटो राम्रो भइराखेको छ, दायाँ बायाँ नालीसम्म हान्ने काम भएको छ। तर त्यहाँको हकमा अलिकति त्यो ठेकेदारले बेइमान गरेको हुनाले गत साल त्यसलाई कारवाही समेत पनि गऱ्यौँ हामीले र फेरि अहिले पनि ठेक्का लागेका छौँ। अहिले पनि फेरि ठेक्कादारले अलिकति बेइमान गर्न खोजिरहेछन्। त्यो बाटो भयो भने हाम्रो गेलादेखि पाद्मघाटसम्मको बाटो क्लियर हुन्थ्यो र महाबुदेखि पाद्मघाटसम्मको लागि सङ्घीय सरकारले मार्फत आउने अनुदानबाट यसलाई सञ्चालन गर्नको लागि अलिकति ढिलासुस्ती भइरहेको छ। यसलाई पनि अलिक घचघचाइरहेका छौँ र आउने वर्षमा हामीले 2 करोड हाम्रो पालिकाले र 2 करोड सङ्घीय प्रदेश सरकारले गरी 4 करोडसम्मको लागि महाबुको बाटोको सकमा हुनेवाला छ। त्यस्तै अब कृषि सडकहरू पनि यो यताउति महाबुदेखि के अरे पाद्मादेखि कतमपुरसम्मको बाटो पनि त्यो बाटो पनि अलिकति सुधार भएको छ। यता राज्य के अरे रामनी डाँडादेखि सातबारेसम्मको बाटो पनि केही ट्र्याक ओपन भएको छ थोरै। अब खास गरी हामीले यो सडकभन्दा पनि गाउँ गाउँमा यो हाम्रो स्थानीय पुँजीले पिसिसी बाटाहरू प्रत्येक टोल टोलमा प्रत्येक घर घरसम्म पिसिसी बाटाहरू हामीले बनाएका छौँ।
महाबै गाउँपालिका प्राकृतिक सौन्दर्य मात्र होइन, आध्यात्मिक आस्थाको धरोहर पनि हो र हरेक वर्षको श्रावण पूर्णिमामा यहाँ लाग्दछ एक ऐतिहासिक मेला,
तपाईँहरू जाने कि के गर्ने? अहिले सुरक्षाकर्मीहरू आयो भने अनि उठाउँछन्, जानुपर्छ। यहाँ तपाईँलाई।
जहाँ महाबै, जगन्नाथ, भवानी, कालिका, मस्टो, धलपुरा, भावसैनी आदि देवताको पूजा गरिन्छ। श्रद्धालु भक्तजनहरू टाढा टाढाबाट पाइला टेक्छन्, भक्तिभाव, दर्शन र संस्कृति समेट्छन्। पुराना पैठ, परम्परागत वेशभूषा र लोककला यो मेलाको विशेषता हो। यो मेला केवल धार्मिक भेला होइन, महाबैको मौलिक आत्मा झल्काउने उत्सव हो।
यहाँ त सुन छ, तर यसलाई बजार पुर्याउने बाटो छैन। ज्ञान छ, तर पुस्तक ल्याउने साधन छैन। पर्यटनका सपना छन्, तर पाहुना ल्याउने सवारी छैन। महाबै एउटा नक्सामा टाढाको ठाउँ होइन, यो सम्भावनाको अक्षर हो, जहाँ पूर्वाधार, शिक्षा, कृषि र पर्यटन फक्रन सक्दछन्। यदि एकपल्ट मोटर बाटोले गाउँ छुन्छ, महाबैको मौनता स्वरमा रूपान्तरण हुनेछ। यदि नीति र कार्यान्वयन सँगै अघि बढ्छ, महाबै देशकै एक आदर्श गाउँपालिकाको रूपमा उदाउन सक्छ। महाबै सङ्घर्षको लय, मौलिकताको गीत र आशाको उज्यालो हो। यसलाई हेरौँ, यसको सुन्दरता बुझौँ र सँगै अघि बढौँ।